सेप्टेम्बर 1 तारिकदेखि है त कुगाचु चैताचीदेखि तपाईँलाई यो कुरा थाहा छैन र तपाईँले गाडी चलाउँदै गर्नुभएको छ भने तपाईँको चाहिँ इप्पाचु मेन्ते, तपाईँको लाइसेन्स चाहिँ मेन्ते हुन पनि सक्छ, तपाईँको 10 माइलसम्मको चाहिँ फाइन तिर्नुपर्ने पनि हुनसक्छ। यो कुरा चाहिँ यदि तपाईँसँग गाडी छ भने हेर्नु होला र गाडी छैन भने पनि तपाईँलाई गाडी भएको आफ्नो मान्छेहरूलाई चाहिँ भिडियो सेयर गरेर उहाँलाई जानकारी दिनु होला। यही वर्षको चाहिँ 9 गाचु कुगाचुदेखिको 1 तारिकदेखि चाहिँ सेकाचु दौरोको स्पिडलाई चाहिँ 60 किलोमिटर पर आवरको स्पिडबाट घटाएर चाहिँ 30 किलोमिटर पर आवरको स्पिडमा चाहिँ ल्याउन लागेको छ। सेकाचु दौरो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ सेकाचु दौरो भनेको तपाईँ जस्तो यसरी बाटोमा हिँड्दै गर्दा जुन ठाउँमा चाहिँ चिओसेन छैन, मिडिल लाइन छैन, सेन्ट्रल लाइन जहाँ नभएको ठाउँ छ र त्यहाँ चाहिँ ह्योस्की छैन, स्पिडो ह्योस्की, साइको स्पिडोको ह्योस्की जस्तो 60 किलोमिटर 30 किलोमिटर तोकिएको छैन, त्यस्तो सेकाचु दौरहरू जस्तो माचिनाकाहरू सहरको बिचभित्र होइन, धेरै गाउँहरूको बिचभित्र, स्कुलहरूको नजिक हुने खालको बाटोहरू छ जहाँ चाहिँ कुनै पनि स्पिडहरू तोकिएको छैन र सेन्ट्रल लाइन छैन भने त्यस्तो ठाउँमा चाहिँ आजसम्म है 8 महिनाको 31 तारिकसम्म चाहिँ प्रति घन्टा 60 स्पिड किलोमिटरले चाहिँ तपाईँले गुडाउन पाउनुहुन्थ्यो भने कुगाचुको चैताची चाहिँ यदि तपाईँले चाहिँ त्यहाँ 30 किलोमिटर त बढी हाल्नुभयो, ल मानौ अन्य पहिले जस्तै नै 60 किलोमिटरमै तपाईँ दगुर्नु भयो भने चाहिँ तपाईँको चाहिँ 30 किलोमिटर ओभर हुन्छ, जसको लागि चाहिँ तपाईँ चाहिँ कोचो इखानमा पर्नुहुन्छ र त्यसको लागि चाहिँ आका किप्पु काटिन्छ। 30 किलोमिटरभन्दा बढी भयो भने आका किप्पु हुन्छ। आका किप्पु काटियो भने चाहिँ तपाईँलाई चाहिँ केजी चिकन हुन्छ। केजी चिकन भइसक्यो भने चाहिँ 30 दिनसम्म तपाईँको लाइसेन्स जफत गरिन्छ र 30 दिन पछाडि चाहिँ तपाईँले बल्ल लाइसेन्स रिटर्न पाउनुहुन्छ र त्यसको लागि चाहिँ साइबानबाट तपाईँलाई चाहिँ कति पैसा तिराउने भनेर चाहिँ साइबान सोबाट चाहिँ तपाईँको लागि पत्र पठाइन्छ र त्यो अनुसार तपाईँले फाइन तिर्नुपर्ने हुन्छ। 6 देखि 10 माइलसम्म 8 माइलसम्म तिर्नुपर्ने पनि हुन्छ है। त्यसो हुनाले चाहिँ यदि तपाईँले थाहा पाउनु भएन र यो कुरा अझै जान्नु भएन भने तपाईँलाई कुका चुइताचीदेखि एकदमै गाह्रो पर्नेछ। त्यसो हुनाले चाहिँ यदि तपाईँ चिओसेन सेन्टर लाइन नभएको ठाउँमा गाडी चलाउनुहुन्छ र त्यहाँ स्पिडको ह्योस्कीहरू साइनहरू छैन भने त्यस्तो ठाउँमा चाहिँ कुगाचु चुइताचीदेखि 30 भन्दा बढी स्पिडमा चाहिँ गाडी नचलाउनु होला। यसले तपाईँको भिजामा पिआर एप्लाई गर्दै हुनुहुन्छ भने पिआरमा, खिका एप्लाई गर्दै हुनुहुन्छ भने खिकामा समस्या देखाउन सक्छ।